नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा हामी ब्याङ्क वित्तीय संस्था, मर्जर प्रक्रिया, राष्ट्र ब्याङ्कको मौद्रिक नीति र मोफसलमा ब्याङ्क वित्तीय क्षेत्रको अवस्था के छ भन्ने विषयमा आज हामीसँग ओम डेभलपमेन्ट ब्याङ्कका प्रमुख विश्वमोहन अधिकारी हुनुहुन्छ र ओम डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत विश्वमोहन अधिकारी पोखरा क्षेत्रको ब्याङ्किङ क्षेत्रमा क्रियाशील हुनुहुन्छ र उहाँ ब्याङ्किङ र अर्थशास्त्रमा प्राध्यापन गर्नुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि पोखरा, विशेष गरी पोखरा क्षेत्रमा ब्याङ्किङ क्षेत्रमा कार्यरत हुनुहुन्छ। वास्तवमा राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति निर्देशनहरूले पछिल्लो दिनमा अहिले भनौँ न स्थानीय तहमा गाउँपालिका, नगरपालिकाहरूमा ब्याङ्क लिएर जाने, प्रत्येक वडामा ब्याङ्क लाने भनेको छ। भनेपछि कति सम्भव छ, कसरी काम भइरहेको छ?
मुख्यतः जब देशमा एउटा बजेट दिएको दिन देशमा बजेट आयो, बजेट आइसके पछाडि बजेटका लिएका नीतिहरू ती कार्यक्रमहरूलाई सफल गर्नको लागि त्यो देशमा कुनै पनि देशमा त्यो देशको सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी ल्याउने गर्छ र आषाढ 25 गते नेपालमा पनि नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी जारी गर्यो। जब मोनिटरी पोलिसी जारी गरिसकेपछि देशमा जुन गाउँपालिकामा ब्याङ्क वित्तीय संस्थाहरूको उपस्थिति छैन त्यो क्षेत्रहरूमा ब्याङ्क तथा वित्तीय संस्थाको उपस्थितिको लागि नेपाल राष्ट्र ब्याङ्कले निर्देश जारी गरेको अवस्था छ र अहिले पछिल्लो पटक विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू त्यो क्षेत्रमा जानको लागि प्रयासरत गरेको अवस्था छ। तथापि ब्याङ्क वित्तीय संस्थाहरूको शाखा स्थापना गर्नको लागि आवश्यक पूर्वाधारहरू नभएको कारणले गर्दा केही ब्याङ्क ठाउँहरूमा अहिले करिब 250 भन्दा बढी ठाउँहरूमा ब्याङ्क वित्तीय संस्थाहरूको उपस्थिति देखाउन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कठिन अवस्था भएको छ। तथापि नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र ब्याङ्क तथा वित्तीय संस्थाहरूको समन्वयमा ती क्षेत्रहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति पुर्याउनु पर्ने आवश्यकता छ, तर च्यालेन्ज त्यति नै छ।
सम्भव चाहिँ अलिक गाह्रो छ।
सम्भव छ, तर it takes time, अलिकति समय लिन सक्छ, कठिन छ।
जस्तो यहाँले पोखरा क्षेत्रमा लामो समय ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ होइन, प्राध्यापन गर्दै आउनुभएको छ ब्याङ्किङ र अर्थशास्त्रमा, र अहिले नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले स्थानीय तहको निर्वाचन भएपछि गाउँपालिका र नगरपालिकामा ब्याङ्किङ सेवा पुर्याउने भनिएको छ र प्रत्येक वडामा प्रत्येक गाउँ तहमा चाहिँ ब्याङ्किङ सेवाको पहुँच विस्तार गर्ने भनेको छ र यो व्यवहारमा त्यति प्रभावकारी हुन सक्ला सक्दैन, के छ?
मलाई लाग्छ अब राजनीतिक पार्टीहरूले आफ्ना एजेन्डाहरू पेश गर्ने क्रममा प्रत्येक गाउँपालिकामा ब्याङ्कको उपस्थिति राख्नु उपयुक्त थियो, तर ती राजनीतिक पार्टीहरूलाई के जानकारी भएन भने सम्बन्धित गाउँपालिकामा ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थित गराउनको लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू छन् कि छैनन्, त्यहाँ पक्की घर छ कि छैन, त्यहाँ इन्टरनेटको सुविधा छ कि छैन, त्यहाँ सुरक्षाको सुविधा छ कि छैन, त्यहाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले नगदको कारोबार गर्ने क्रममा त्यसको सुरक्षा दिन सकिन्छ कि सकिँदैन, त्यसको त्यति वास्ता गरेको पाइँदैन। तथापि ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यो ठाउँमा जानु उपयुक्त छ, आवश्यक छ। राजनीतिक पार्टीहरू र नेपाल राष्ट्र ब्याङ्कले लिएको नीति कार्यान्वयन गराउनु भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति आवश्यक छ ती ठाउँहरूको आर्थिक विकास गर्नको लागि।
राजनीतिक पार्टीहरूको सहयोग चाहियो,
राजनीतिक पार्टीहरूको सहयोग चाहियो, तर पछिल्लो समयमा हाम्रो राजनीतिक पार्टीहरू अथवा यो जौन स्थानीय तहको चुनाव भयो, चुनाव भइसके पछाडि उनीहरूले ब्याङ्किङ स्थापना गर्नको लागि अथवा उनीहरूले पूर्वाधार विकास गर्नको लागि अथवा ब्याङ्कहरूको नर्म्सहरू, ब्याङ्किङ कारोबारहरू, ब्याङ्किङ ट्रान्ज्याक्सनहरू त्यहाँ गर्नको लागि आवश्यक पूर्वाधार पुगेको छ कि छैन भनेर व्यवस्था नगरेको, नपुगेको अवस्था छ। तर राजनीतिक पार्टीहरूको सहकार्य बिना, उनीहरूको सहयोग बिना ती ठाउँहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति पुर्याउन कठिन छ। आशा गरौँ भर्खर जननिर्वाचित पदाधिकारीहरू आउनुभएको छ। हुन त कार्यक्षमतामाथि प्रश्न उठिरहेको अवस्था छ, उहाँको नियतमाथि त हामीले कुनै पनि किसिमको क्वेसन मार्क छैन, तर हाम्रो जनप्रतिनिधिहरूको कार्यक्षमतामा हामीलाई केही क्वेसन छ, आशंका छ अवश्य।
स्थानीय तह आशंका छ। स्थानीय तहमा निर्वाचित भएका प्रतिनिधिहरूको कार्यक्षमतामा प्रश्न उठिसक्यो।
हरूले उठिसक्यो। अहिले पछिल्लो पटक हेरौँ। अब उहाँ म तपाईँलाई उदाहरण दिन चाहन्छु।
कसरी उठ्यो भन्नुहोस् त?
कति गाउँपालिकामा मोटर बाइक किन्नको लागि बजेट एलोकेसन गरेको छ अथवा कति गाउँपालिकामा गाडी किन्नको लागि बजेट एलोकेसन गरेको छ। अहिलेको बजेट त पूर्वाधार निर्माण गर्नको लागि अथवा स्थानीय स्तरलाई जनस्तरलाई आर्थिक वृद्धि गर्नको लागि बजेटको एलोकेसन गर्नुपर्नेमा कन्ज्युमर वितरणमुखी अर्थव्यवस्था फलो गरेको अवस्था छ। यसले उत्पादनमुखी अर्थव्यवस्था फलो गर्नतिर हाम्रा जनप्रतिनिधिहरू गएको अवस्था छैन, जसले गर्दा अल्टिमेटली हाम्रो रेमिटेन्स बेस्ड इकोनोमी छ नि, हामी जुन इकोनोमीमा हामी आयात गर्छौँ र रेमिटेन्सबाट आएको पैसाले त्यसलाई पेमेन्ट गर्छौँ, यसलाई सपोर्ट हुने गरी हाम्रा स्थानीय निकायका जनप्रतिनिधिहरूले काम गर्न सकेको भन्ने आभास अहिलेसम्म भएको छैन। करिब 2 महिनाभन्दा बढी भइसकेको अवस्था छ।
स्थानीय निकायमा निर्वाचित भएका प्रतिनिधिहरूलाई पनि सचेत गराउन आवश्यक छ।
अवश्य अवश्य
जस्तो यहाँले भन्नुभयो नेपालको गण्डकी क्षेत्रमा बढी रेमिटेन्स भित्रिन्छ होइन, अवश्य होइन त।
भित्रिन्छ।
र यहाँ त्यही क्षेत्रमा चाहिँ यहाँ स्थायी रूपमा बसोबास गर्दै आउनुभएको छ र ब्याङ्किङ सेवा पनि नेपालको पोखरा क्षेत्रमा काम गर्नुभएको छ र यहाँ आफै पनि ओम डेभलपमेन्ट ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, सिओ हुनुहुन्छ। यो पछिल्लो दिनमा रेमिटेन्सको प्रवाह कस्तो छ?
यस्तो छ, अब आर्थिक वर्ष 72-73 र आर्थिक वर्ष 73-74 को कम्पेयर गर्दा वृद्धि दर रेमिटेन्समा आएको वृद्धि दर घटेको अवस्था छ। अब अहिले त के देखिन्छ भने देशमा जुन हाम्रो ब्यालेन्स अफ पेमेन्ट पनि कता नेगेटिभ हुन्छ कि जस्तो अवस्था छ। हामी असार मसान्तसम्मको अवस्था हेर्ने हो भने 9 खरबभन्दा बढीको वस्तु आयात गरेका छौँ, 6 खरबको मात्र हामीले रेमिट्यान्स भित्राएका छौँ। यसले के देखाउँछ भने हाम्रो टोटल जिडिपीमा रेमिट्यान्सको पर्सेन्टेज नियर एबाउट 30% छ। यो भनेको कुनै पनि इकोनोमीको लागि खतराको सूचक हो। कुनै यसमा नेपाल सरकारले पोर्टफोलियो म्यानेज गर्न सकेको छैन, तर रेमिटेन्सबाट आएको जुन रकम छ त्यसलाई उत्पादनशील क्षेत्रमा लगानी गरेर वस्तु तथा सेवाहरू उत्पादन गर्न सकेको अवस्थामा रेमिट्यान्सले इकोनोमीलाई सपोर्ट गर्छ। तर त्यो कन्ज्युममा हाम्रो खर्च भएको अवस्थाले गर्दा यसले प्रोडक्सनमा सपोर्ट गरेको छैन। तर के हुन्छ, सर्ट टर्मको लागि यो आवश्यक छ र यसलाई बिस्तारै पोर्टफोलियो म्यानेज गर्नुपर्ने नेपाल सरकारको आवश्यकता छ। तर म यो विश्वास गर्न सक्दिनँ कि हाम्रा राजनीतिक पार्टीहरूले लगानी गर्ने क्रममा पोर्टफोलियो म्यानेजमेन्ट गर्लान्, एउटा क्षेत्रमा मात्र लगानी नगरिकन, अथवा राजनीतिक पार्टीहरूको आर्थिक क्षेत्रसँग जुन किसिमको नलेज हुनुपर्थ्यो, ज्ञान हुनुपर्थ्यो, अथवा उहाँहरूले आर्थिक विज्ञहरूसँग सरसल्लाह लिनुपर्थ्यो, त्यो लिएको अवस्था छैन। र उहाँहरूले बनाएका नीतिहरू पनि वितरणमुखी नीतिहरू छन् र अहिले स्थानीय तहमा भएको चुनावमा जनप्रतिनिधिहरूले गरेको निर्णय पनि वितरणमुखी छन्। यीले गर्दा के देखिन्छ भने जुन नेपाल सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य छ नि, करिब 7.2% आर्थिक वृद्धिको लक्ष्य छ, 7% इन्फ्लेसन रेटको छ, हाम्रो जिडिपीमा 6.9% भन्दा बढी वृद्धिको लक्ष्य लिएको छ। यो तौर तरिकाले ती लक्ष्यहरू प्राप्त हुन सक्दैनन् कि भनेर अलि समयमै हामीले यी कुराहरू राखेको अवस्था हो।
सिओ साहब, यहाँले धेरै कुरा आर्थिक सङ्केतहरू, इन्डिकेटरहरू देखाइसक्नुभयो होइन। जस्तो हाम्रो अर्थव्यवस्था वितरणमुखी भयो र स्थानीय निकायका प्रतिनिधिहरूले नि ज्यादै लोकप्रियताको लागि काम गरिरहेका छन् अथवा सस्तो लोकप्रियताको लागि, जे कुरा बाँड्दा फाइदा हुन्छ, नाम चल्छ होइन, जनताको भोट आउँछ, त्यसतर्फ चाहिँ बढी लागेको देखियो भन्नुभयो।
काम गर्नु थाल्यो लागि चल्छ
र यहाँ आफै पनि एउटा ब्याङ्कर्स हुनुहुन्छ, पछिल्लो दिनमा रेमिटेन्स चाहिँ घटिरहेको छ भन्नुभयो।
छ। अवश्य
यहाँले अहिले पनि भन्नुभयो रेमिटेन्सको सदुपयोग पनि सही तरिकाबाट भइरहेको छैन भन्नुभयो।
अवश्य।
तपाईँको अनुभव के छ? हाम्रो रेमिटेन्स बाहिरबाट आएको पैसा मोज मस्तीमा उडाइरहेछौँ अथवा के छ त पछिल्लो दिनमा?
यो डेटाले नेपाल सरकार, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले गरेको संयुक्त अध्ययनबाट के देखिएको छ भने मोर देन 84% रेमिटान्सको खर्च नन प्रोडक्टिभ क्षेत्रमा भएको छ। यो जुन न मान्य भने पनि
भनेपछि राष्ट्र ब्याङ्ककै तथ्याङ्कलाई मान्ने हो भने पनि 84% बढी अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ।
भन्दा बढी नन प्रोडक्टिभ क्षेत्रमा रेमिटान्सको अनुपात भइरहेको अवस्था छ।
जस्तो बिहा, भोज, भतेर, पार्टी होइन, ऋण तिर्ने,
पार्टी ऋण तिर्ने अनि गाउँको मानिसहरू बजारमा आएर बस्ने, कोठामा भाडा लिएर बस्ने, गाउँको जग्गा जमिनहरू खाली छोड्ने, त्यहाँ कुनै किसिमको वस्तु सेवा उत्पादन हुँदैन। र अहिले पछिल्लो समय त अर्को के देखिएको छ भने एउटा परिवारसँगै बस्ने, छोरा विदेश गएको छ, बाबा आमा गाउँमा छन्, बुहारी छोराछोरीलाई पढाउनको लागि बेसीतिर झरेको अवस्था छ। यसैले सामाजिकीकरणमा पनि रेमिट्यान्सले नेगेटिभ इम्प्याक्ट पारेको अहिले पछिल्लो विखण्डन सेयर
सामाजिक विखण्डन भइरहेको छ। चाहिँ गाउँमा चाहिँ वृद्ध मानिसहरू बसिरहनु भएको छ होइन, बा आमाहरू
छ जसको उत्पादनमा कुनै किसिमको कन्ट्रिब्युसन हुँदैन, छैन छन्।
छैन, बालबालिकाहरू गाउँमा छन् होइन। भनेपछि जवानी मानिसहरू चाहिँ एक थरी विदेश गएका छन्, एक थरी गाउँ छोडिरहेका छन्।
अझ अर्को कुरा म के भन्छु भने हामीले 3M, तीनवटा यम हामीले के गरेका छौँ भने निर्यात गरेका छौँ। हामीले मसल, मेन पावर निर्यात गरेका छौँ। हाम्रो मनी, हाम्रो जति लगानी गर्ने क्यापासिटी छ, पैसा पनि विदेशीको अवस्था छ। र अर्को माइन्ड, जब अलि पढे लेखेका व्यक्तिहरू छन् ती व्यक्तिहरू पनि विदेश गएको अवस्था छ। यसले के अन्ततोगत के देख्छ भने हामीसँग अहिले जुन बोनस पपुलेसन छ नि, अथवा कुनै पनि देशमा 100 वर्षमा एकपटक त्यस्तो चान्स आउँछ जसले बोनस पपुलेसन लिएर बसेको हुन्छ। हामीसँग अहिले त्यस्तो बोनस पपुलेसन छ जसले काम गर्न सक्ने क्षमता राख्छ। अहिले बजारमा करिब प्रत्येक वर्ष 5 लाख मानिसहरू काम गर्न सक्ने गरी तयार हुन्छन्। बोनस पपुलेसन त्यो लेभलमा छ हामीसँग, तर तिनीहरूलाई उचित नीति निर्माण गरेर स्वदेशमै राखेर, काममा राखेर, उत्पादनमा राखेर अनि त्यो ब्यालेन्स अफ पेमेन्टमा सपोर्ट गर्न सक्ने हामीले गरेका छैनौँ। त त्यति धेरै निराश पनि होइन। अब भर्खर मात्र राजनीतिक एजेन्डाहरू करिब करिब टुङ्गिएको छ, आर्थिक क्षेत्रको विकास गर्नुपर्छ।
यसको मतलब बजारमा प्रत्येक वर्ष श्रम बजारमा 5 लाख मानिसहरू जनशक्तिहरू पैदा हुन्छन्, प्रवेश गर्छन्, तर ती 5 लाख रोजगारी पाएको छैन।
श्रम बजारमा मान्छेहरू प्रवेश गर्छन् छैन, करिब 50,000ले मात्रै देशमा रोजगार पाउँछ।
बाँकी जनसङ्ख्या त
बाँकी कि बेरोजगार हुनु पर्यो कि विदेश खाडी मुलुक, बाध्यता हो।
बाँकी युवा कि त बेरोजगार कि त खाडी मुलुक, यो बाध्यता हो। जस्तो अब ब्याङ्कहरूले यसरी युवाहरूलाई सम्बोधन गरे खोइ त, जस्तो युवाहरूलाई रोजगारीको लागि अथवा युवा उद्यमशीलताको लागि तपाईँले कर्जा दिनुभएको छैन,
यस्तो छ। ब्याङ्कहरू एउटा नेपाल राष्ट्र ब्याङ्कले दिएको नीति निर्देशनहरू पालन गर्नुपर्छ, जस अन्तर्गत युवाहरूलाई स्वरोजगार बनाउनको लागि हामीहरू यहाँ लोन दिन तयार छौँ। हामी कृषि कर्जाको लागि, युवालाई कृषि कर्जाको लागि लोन दिन तयार छौँ। उनीहरूलाई साना तथा घरेलु उद्योग सञ्चालन गर्नको लागि लोन दिन तयार छौँ बिना धितो फेरि।
तर तपाईँहरू लोन दिन तयार हुनुहुन्छ, तर त्यो प्रक्रिया झन्झटिलो छ, उनीहरूले कागजपत्र जुटाउन सक्दैनन्, उनीहरूको नाममा लाल पूर्जा हुँदैन, धेरै कुरा हुँदैन होइन।
तर लाल पूर्जा नभए पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जा पाइन्छ। हामी हाम्रा युवाहरूसँग नभएको भनेको उद्यमशीलता हो। तपाईँ नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कको निर्देशन मान्नको लागि, उद्यमशीलता सिर्जना गर्नको लागि ब्याङ्कहरू आतुर छन्, तर लगानी गर्ने ठाउँ छैन। हामीमा युवाहरू गाडी किन्नको लागि, जग्गा किन्नको लागि डिमान्ड आउँछ, तर कृषि कर्जाको लागि, व्यावसायिक कृषि कर्जाको लागि त्यो डिमान्ड आउनु पर्यो र नेपाल सरकारले र ब्याङ्क तथा वित्तीय संस्थाले डिमान्डको सिर्जना गर्नु पर्यो। हाम्रा युवाहरूसँग उद्यमशीलता आउनु पर्यो, ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसमा लगानी गर्नु पर्यो। र अहिले पछिल्लो समयमा यहाँ कृषि खेती गर्नुभन्दा जेट चढेर विदेश जाने प्रवृत्ति जुन बढेको छ नि, यसले गर्दा उद्यमशीलतामा कुठराघात भएको भन्छु मैले त।
जस्तो तपाईँहरू त फिल्डमै काम गर्नुभएको छ होइन, तपाईँले कर्जा प्रवाह गरिरहनु भएको छ, रेमिटेन्सलाई पनि हेरिरहनु भएको छ, युवाहरूको उद्यमशीलता हेरिरहनु भएको छ।
अवश्य।
पछिल्लो दिनमा हाम्रो विभिन्न जिल्लाहरूको अवस्था के छ त? त्यो कुरा कमसेकम तपाईँले भनिदिएको कुराले नीति निर्माणको तहमा बसेका व्यक्तिहरूलाई अलिकति छुन्छ कि
अहिले पछिल्लो पटक नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले 25% र 15% र 10% क वर्ग, ख वर्ग र ग वर्गले प्रोडक्टिभ क्षेत्रमा लगानी गर्ने बाध्यता छ। हामीहरू त्यो लगानीको क्षेत्र नपाएको अवस्था छ। र म के अनुरोध गर्दछु, जो युवावर्ग तपाईँ यहीँ हुनुहुन्छ, विदेश नजानुहोस्। पहिला तपाईँले बिना धितो पनि सानो रकमबाट, तपाईँ 1 लाख हुनसक्छ, 2 लाख हुनसक्छ, 10 लाख हुन, 7 लाखसम्म छ अहिले, 7 लाखसम्म लिएर नेपालमै बसेर उद्यमशीलताको सिर्जना गर्नुहोस्, यहीँ काम गर्नुहोस्। तपाईँसँग धितो नभए पनि हुन्छ, तपाईँसँग पैसा नभए पनि हुन्छ, तर तपाईँसँग हुनुपर्छ उद्यमशीलता। यो उद्यमशीलता लिएर ब्याङ्क तथा वित्तीय संस्थामा आउनुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले तपाईँलाई लगानी गर्छ, विदेश जानु पर्दैन, तपाईँको परिवारसँग, तपाईँको समाजसँग बसेर यहीँ तपाईँले व्यवसायिक कामहरू गर्न सक्ने अवस्था छ, देखिन्छ, छ नै।
त्यो अवस्था देखिन्छ। जस्तो यहाँ चाहिँ ओम डेभलपमेन्ट ब्याङ्कमा प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। जस्तो अहिले धेरै ब्याङ्क वित्तीय संस्थाहरू मर्जरमा गइरहेको अवस्था छ, यो मर्जर छ। अर्को कुरा चाहिँ 8 अर्बको पुँजी वृद्धि गर्नुपर्ने अवस्था पनि छ।
अवस्था छ,
यो दुईवटा अवस्था तपाईँहरूलाई अलिक गाह्रो पनि भएको होला।
अवस्था छ एक लेभलबाट।
जस्तो
यस्तो छ, के छ भने जब 2072 साउनमा नेपाल राष्ट्र ब्याङ्कले मर्ज एन्ड एक्विजिसन पोलिसी जारी गर्यो। जारी गरिसके पछाडि कमर्सियल ब्याङ्कहरूले 8 अरब, डेभलपमेन्ट ब्याङ्कहरूले 2.5 अरब पुँजी पुर्याउनु पर्ने एक किसिमको 2 वर्षभित्रमा बाध्यता भयो। मलाई लाग्छ नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूले पुँजी वृद्धि गर्नुपर्ने आवश्यकता त थियो, तर जुन टाइम पिरियड छ नि, त्यो समय छ नि, समय 2 वर्ष अलि थोरै भयो कि भनेर हामीले नेपाल राष्ट्र ब्याङ्क समक्ष पनि यो कुराहरू डेभलपमेन्ट ब्याङ्क एसोसिएसनबाट, ब्याङ्कर्स एसोसिएसनबाट नेपाल राष्ट्र ब्याङ्क समक्ष राख्यौँ, जसले गर्दा 2 वर्ष अहिले असारमा पुगिसक्यो र अहिले करिब 6 महिना थपेको अवस्था पनि छ। यसले गर्दा ब्याङ्कहरूको पुँजी वृद्धि गर्नुपर्ने आवश्यकता थियो, तर त्यो पुँजी वृद्धि गर्नुपर्ने पिरियड केही कम भएको महसुस भएको छ। जब ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूलाई पुँजी वृद्धि गरेर अगाडि जान्छन्, उनीहरूको कार्यक्षमता बढी हुन्छ, रिस्क टेकिङ पावर बढी हुन्छ, ठुलो एरियामा उनीहरू लगानी गर्न सक्ने हुन्छन्, रिस्क त्यो अनि कम्पिटिटिभ, मोर कम्पिटिटिभ हुन्छन्। त्यो पोलिसी ठिक छ, तर मेरो भनाइ के हो भने जुन टाइम पिरियड दिएको छ 2 वर्ष अलिक कम भयो कि भन्ने मात्रै मेरो भनाइ हो।
जस्तो अहिले साना ब्याङ्क वित्तीय संस्थाहरू विलय भएर जानुपर्ने अवस्था पनि देखिएको छ।
देखिएको छ,
यो कतिपय ब्याङ्क वित्तीय संस्थाहरूको जिल्लामा सान्दर्भिकता पनि थियो छ होइन, यो अवस्थालाई कसरी हेर्नुभएको छ?
त्यो छ। सो जुन वित्तीय पहुँच पुर्याउनको लागि काठमाडौँमा अथवा देशका प्रमुख सहरहरूमा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूभन्दा जिल्ला स्तरमा, क्षेत्रीय स्तरमा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूले फाइनेन्सियल लिटरेसी अथवा वित्तीय पहुँच पुर्याएको अवस्था हो। तर पछिल्लो समयमा के भयो भने यो नीति आइसकेपछि देशमा करिब 112वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू घटेको अवस्था छ। यसले मलाई के लाग्छ भने ब्याङ्क तथा वित्तीय संस्थाको शाखा घटेको छैन, ती क्षेत्रहरूमा जानको लागि ब्याङ्कहरू अहिले पनि जानुपर्ने बाध्यता छ। धेरै कम्पिटिसन छ, सहरमा बढी कम्पिटिसन भएको कारणले गर्दा ग्रामीण क्षेत्रमा ब्याङ्कहरू जानुपर्छ। तर अहिले यहाँले जे कुरा उठाउनुभयो, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या घटेको छ र ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहेर होस् अथवा नचाहेर होस् मर्ज तथा एक्विजिसनको नीति फलो गर्नुपर्ने, पालना गरिरहेको अवस्था अहिले हो।
जस्तो अझै पनि आम जनताको पहुँचमा ब्याङ्किङ सेवा पुग्न सकेको छैन। जस्तो दूरदराजमा अथवा ग्रामीण क्षेत्रमा धेरै मानिसहरूको हातमा ब्याङ्क पुगेको छैन।
अहिले कस्तो छ भने 40% पिपलहरूले ब्याङ्किङ सर्भिस पाउने भनेको त्यति कमजोर परिस्थितिमा हामी होइन। तथापि ग्रामीण क्षेत्रमा गएर ब्याङ्किङ गर्न कठिन छ। जुन ब्याङ्क त्यहाँ स्थापना गर्ने, ब्याङ्क पनि एउटा व्यवसाय हो, एउटा उद्योग हो। त्यो उद्योग सञ्चालन गर्ने क्रममा एक लेभलको रिटर्न त ब्याङ्क स्थापना गर्ने व्यक्तिहरूले, संस्थापकहरूले खोजेको नै हुन्छ। ग्रामीण क्षेत्रमा ब्याङ्किङ गर्नको लागि व्यवसायका अवसरहरू कम भएको कारणले गर्दा हो। तर ब्याङ्कले सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा ग्रामीण क्षेत्रमा ब्याङ्कहरूको उपस्थिति आवश्यक छ, गइरहेको पनि छ, जानु पनि पर्छ।
जस्तो एउटा कुरा भनिदिनुहोस् न, तपाईँ प्राध्यापन पेसामा पनि हुनुहुन्छ होइन, ब्याङ्किङ क्षेत्रमा सुशासन कमजोर भयो अथवा ब्याङ्कका सञ्चालकहरूले नै ब्याङ्कमा हालीमुहाली गरे अथवा ब्याङ्कमा चाहिँ पारदर्शिता हुन सकेन अथवा ब्याङ्कको चाहिँ कर्जा दुरुपयोग भयो भन्ने कुरा बारम्बार उठिरहेको छ। राष्ट्र ब्याङ्कको भनाइ यही छ। वास्तवमा यहाँहरूले मफसलमा बसेर भोग्नुभएको छ, धेरै समस्याहरू देख्नु पनि भएको छ।
मलाई लाग्छ ब्याङ्किङ इन्डस्ट्री मात्र त्यस्तो इन्डस्ट्री हो नेपालमा जसले आफ्नो कारोबारहरू पारदर्शी रूपमा प्रस्तुत गरेको हुन्छ। ब्याङ्क पब्लिक कम्पनी हो अथवा निजी क्षेत्रबाट स्थापित गरे, सरकारले स्थापित गरे पनि नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुशासन अन्य उद्योगहरूमा भन्दा राम्रो छ। तथापि केही सानातिना घटनाहरू, अब धेरै ब्याङ्कहरू छन्, करिब 200 भन्दा बढी भएका घटना ब्याङ्कहरूमा केही त्यस्ता कमी कमजोरीहरू नदेखिएको पनि होइन। तर पछिल्लो समय ब्याङ्कको सुशासनमा राम्रो प्रगति भएको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले क्लोज मोनिटरिङ गरेको अवस्था छ र सञ्चालकहरूले, संस्थापकहरूले अथवा ब्याङ्क व्यवस्थापकहरूले केही कमजोरीहरू गरेको अवस्था हो त त्यसलाई अहिले पछिल्लो समयमा करेक्सन गरेर ब्याङ्किङमा सुशासन राम्रो गरेको अवस्था अहिले पछिल्लो पटक छ।
जस्तो ब्याङ्कका म्यानेजरहरू पनि सुशासनमा कमजोर देखिए भन्ने कुरो उठ्छ।
केही मलाई लाग्छ देशमा 1000भन्दा बढी म्यानेजरहरू छन्। अब 4000भन्दा बढी शाखा भइसके पछाडि त 4000भन्दा बढी म्यानेजरहरू छन् भने एउटा दुईवटा म्यानेजरहरूमा त्यस्तो किसिमको सुशासन पालना नगरेको हुनसक्छ। त्यसलाई बिस्तारै करेक्सन गर्दै लानुपर्ने हुन्छ।
यहाँ आफै सिइओ हुनुभएको ब्याङ्क छ, ओम डेभलपमेन्ट ब्याङ्कको अवस्था के छ अहिले पछिल्लो अवस्थामा?
ओम डेभलपमेन्ट ब्याङ्क त्यस्तो ब्याङ्क हो जसले देशमा अहिले करिब 55वटा विकास ब्याङ्कहरू छन्। अब त्यो घट्ने क्रम छ। यो घट्ने क्रममा राष्ट्रिय स्तरको 4-5वटा विकास ब्याङ्कहरूमा पर्ने Bank, development bank, Om development bank हो र यसको निक्षेप 16 अरब रुपियाँ यसको निक्षेप छ भने 14 अरब यसको कर्जा लगानी गरेको छ र विभिन्न वित्तीय सूचाङ्कहरूको अध्ययन गर्ने क्रममा नन पर्फर्मिङ लोन पनि 1% भन्दा बढी कम छ।
16 अर्ब निक्षेप होइन,
16 अरब निक्षेप, 14 अरब कर्जा, 41वटा शाखा छन् र काठमाडौँ उपत्यकामा मात्रै 6वटा शाखाबाट हामीले ब्याङ्किङ सेवाहरू दिइरहेको अवस्था छ भने जुन वित्तीय सूचाङ्कहरूको अध्ययन गर्ने क्रममा ओम डेभलपमेन्ट ब्याङ्क र टप डेभलपमेन्ट ब्याङ्कको लिस्टमा ओम डेभलपमेन्ट ब्याङ्कलाई हामीले प्रस्तुत गरेका छन्, जुन कुरा वित्तीय सूचाङ्कबाटै देख्न सकिन्छ।
तर यो विकास ब्याङ्क नै सङ्कटमा पर्ला जस्तो पो देखियो नि त।
मलाई लाग्छ विकास ब्याङ्कहरूको जुन भूमिका छ नेसन्स इकोनोमीमा र ग्रामीण क्षेत्रमा ब्याङ्किङ पहुँच पुर्याउने क्रममा, वित्तीय साक्षरताको क्रममा सङ्कट होइन, विकास ब्याङ्कहरूको भूमिका अझ बढेको छ।
तर एउटा चिन्ता के छ भने ठुला माछाले साना माछा खाने हो कि?
होइन, अब त विकास ब्याङ्कहरू साना रहेनन्। हिजो 2 वर्ष अगाडिको कमर्सियल ब्याङ्कको साइज आज विकास ब्याङ्कहरूको साइज छ भने ठुलो माछा र सानो माछाको होइन, ठुलो हुँदैमा राम्रो र सानो हुँदैमा कमजोर हुँदैन। वित्तीय सूचाङ्कहरूको जसको राम्रो हुन्छ त्यो नै राम्रो हुन्छ। हामीले
विकास ब्याङ्कमा गुड गभर्नेन्सको कतिको अवस्था छ?
एकदम एकदम म तपाईँलाई भन्न सक्छु,
जस्तो तपाईँ आफै पनि विकास ब्याङ्कसँग पनि रहेर काम गर्नुभयो होइन, त्यहाँ बसिसक्यो हुनालेदेखि विकास ब्याङ्कहरूमा अलिकति सुशासनको अवस्थाबारे बताउनुहोस् न।
हजुर, नो, त्यो हुन सक्दैन। म तपाईँलाई दाबीका साथ डेटा दिएरै भन्न सक्छु, कमर्सियल ब्याङ्कहरूको जुन लेभलमा फाइनेन्सियल इन्डिकेटर छ, आफ्नो लगानीकर्तालाई जुन लेभलमा रिटर्न दिइरहेको अवस्था छ, त्यो लेभलको रिटर्न हामी विकास ब्याङ्कहरूले दिइरहेको अवस्था छ। र अहिले पछिल्लो समयमा विकास ब्याङ्कहरूको जुन सूचाङ्क भन्नुभयो यहाँले र कर्पोरेट गभर्नेन्सको कुरा उठाउनुभयो, पछिल्लो समयमा विकास ब्याङ्कहरूले आफूलाई परिष्कृत गरेर, आफूलाई सुधार गरेर एउटा कम्पिटिटिभ डेभलपमेन्ट ब्याङ्कको रूपमा विकास ब्याङ्कहरू आएको छन्, जसले अब कम्पिटिसन वाणिज्य ब्याङ्कहरूसँग गरिरहेका छन् अहिले।
विकास ब्याङ्कहरूले वाणिज्य ब्याङ्कसँग प्रतिस्पर्धा गर्दैछन्।
अवश्य अवश्य।
जस्तो काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि ब्याङ्क वित्तीय संस्थाहरू राम्रोसँग फस्टाइरहेको अवस्था छ होइन त?
हो, पोखरा त्यस्तो क्षेत्र हो ब्याङ्किङ इन्डस्ट्रीको लागि सबभन्दा उर्वर भूमिको रूपमा लिइन्छ। त्यही भएरै हामी मर्ज गर्ने क्रममा पनि पोखरा क्षेत्रकै ब्याङ्क वित्तीय संस्थाहरू लिएर मर्ज गऱ्यौँ, जसले गर्दा मर्ज पछाडिको रिजल्ट पनि अथवा वित्तीय सूचाङ्कहरू पनि राम्रो रहे।
दर्शकवृन्द, ब्याङ्क वित्तीय संस्थाको अवस्थालाई अब गाउँ तहसम्म पुर्याउनु पर्छ भन्ने कुरा उठेको छ र स्थानीय निकायको निर्वाचन भएपछि अब ग्रामपालिका, गाउँपालिका, नगरपालिका सबै ठाउँमा ब्याङ्क लिएर जानुपर्छ, तर ब्याङ्क लिएर जानलाई पूर्वाधार आवश्यक पर्छ भन्ने कुरा सिओ विश्वमोहन अधिकारीले भन्नुभएको छ। उहाँ आफै पनि पोखरा क्षेत्रमा लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ र ब्याङ्क लिएर जाने हो भने ब्याङ्क जान सक्ने वातावरण पूर्वाधार हुनु पर्यो होइन, र स्थानीय तहका जननिर्वाचितहरूले पनि भोलि ब्याङ्किङ सेवालाई सम्हाल्न सक्ने अवस्था हुनु पर्यो भन्नुभएको छ।
आवश्यक छ। अवश्य।
र ब्याङ्कलाई सुरक्षा र पूर्वाधार भयो भने मात्रै ब्याङ्किङ सेवा फस्टाउन सक्छ र ब्याङ्किङ सेवा विस्तारका लागि नेपाल राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयले अझ राम्रोसँग दीर्घकालीन सोच बनाउन आवश्यक छ भन्नुभएको छ। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
म कार्यरत संस्था ओम डेभलपमेन्ट ब्याङ्कको तर्फबाट, मेरो तर्फबाट यहाँ लगायत यो सम्पूर्ण टिमलाई म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले पोखरा क्षेत्र अथवा राजधानीभन्दा बाहिर ब्याङ्क वित्तीय संस्थाको अवस्था के छ भन्ने विषयमा आज हामीसँग हुनुहुन्थ्यो ओम डेभलपमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत विश्वमोहन अधिकारी। उहाँ ब्याङ्किङ र अर्थशास्त्र विषयमा प्राध्यापन पनि गर्दै आउनुभएको छ र मोफसलमा ब्याङ्किङ सेवा पुर्याउन अझ धेरै बाँकी छ। पूर्वाधार, वातावरण, सुरक्षा र आवश्यक कुराहरूलाई लिएर मात्रै ब्याङ्क जान सक्छ। भोलिको दिनमा पनि गाउँपालिका र नगरपालिकामा ब्याङ्क वित्तीय संस्था पुर्याउनको लागि सरकारले, राष्ट्र ब्याङ्कले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा उठेको छ र जननिर्वाचित प्रतिनिधिहरूले पनि भोलि वित्तीय संस्थालाई सम्हाल्न सक्ने हिम्मत र साहस राख्नुपर्छ भन्ने पनि कुरा उठेको छ। यहाँप्रति हामी आभार व्यक्त गर्दै नियमित कार्यक्रम 6 प्रश्न आजलाई यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।